तर कसैले अनाहकमा छापेको हिलोलाई मैले आम नागरिक समक्ष पुछ्नै पर्छ, मैले बताउनै पर्छ। त्यसैले यो लडाईँमा यहाँहरूले हाम्रो एउटा आह्वानमा जुन साथ दिनुभयो, जुन हौसला दिनुभयो र विशेष गरेर हस्ताक्षर अभियान मार्फत अन्याय परेको कुरालाई अनुमोदन गरी 40 लाख जनताहरूले एकै स्वरमा तपाईँ एक्लो हुनुहुन्न भनेर मलाई भन्नुभयो। म त्यसका लागि राजनैतिक दलका रूपमा हामीमाथि भएका प्रहार आक्रमणहरू यहाँहरूले देखिरहनु भएको छ। यस बीचमा पनि यस्तो चौतर्फी हमलाका बीचमा पनि पार्टीलाई अझ अगाडि बढाउनको निमित्त, पार्टीलाई सशक्त बनाउनको निमित्त र उत्साह र जाँगरलाई एक इन्च घट्न नदिइकन मेरो अनुपस्थितिमा यस पार्टीलाई अझै लोकप्रियताको जुलीमा पुर्याउनको निमित्त र नेपाली जनताको विश्वासलाई कायम राख्नको निमित्त आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका कार्यवाहक सभापति टिपी अर्यालजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो यो उपस्थितिलाई अझ यहाँहरूले पक्का पनि अलिकति उत्साहका रूपमा पक्कै लिनुभएको छ होला, तर उत्सवका रूपमा लिनुभएको छैन र कसैले पनि यसलाई उत्सव मनाएको अर्थमा बुझ्ने छैनन् भन्ने कुरा म सिङ्गो देश र सबैलाई जानकारी गराउन चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, राजनीतिको यो मैदानमा पछिल्लो राजनीतिक परिवर्तनपछि एउटा मान्छेलाई सिङ्गो राज्य संयन्त्र र भयभरका सारा अपराधीहरू एकै ठाउँमा एकजुट भएर एक्ल्याउन खोजेको यो कुरा इतिहासले देखेको छ। मैले यसलाई थप र इतिहासले यो पनि प्रमाणित गरेको छ कि आजसम्म जनताको ताकतका अगाडि कसैको ताकत कसैको पाखुराले जितेको छैन। मलाई जनताको ताकत व्यक्तिहरूसँग भेटघाट गरी केही कुराहरू जान्ने बुझ्ने अवसर प्राप्त गर्न बाँकी नै छ। त्यस पछाडि म अझ खुलेर राजनीतिक टिप्पणीहरू गर्न सकुला। अहिले म त्यो सङ्घारमा छु। म भर्खरै न्याय पाउने आशाको एउटा सानो खुड्किलो पार गर्ने क्रममा छु। म माथि अन्यायका श्रृङ्खलाहरू बाँकी नै छन्, तर मलाई विश्वास छ, मलाई एउटै कुरामा विश्वास छ कि आजसम्म सत्य हारेको छैन। त्यस कारणले सत्य हार्दैन भन्ने कुरामा मैले यो विश्वास जिल्लै पछि मुद्दा लगाउँदा पनि छोडेको छैन, कारागारहरूमा लाँदा पनि छोडेको छैन, मध्यरातमा अड्डासार गर्दा पनि छोडेको छैन, कुनै धम्की आउँदा पनि मैले छोडेको छैन। बस त्यही एउटा विश्वास छ। मसँग बाँकी रहेको भनेको एकमुठी सास र सत्यको साहस मात्रै हो, अरू मसँग केही पनि बाँकी छैन। तर मलाई के थाहा छ भने सब खेल गरेर ठाउँ ठाउँबाट कमजोर बनाउन खोज्दै, ठाउँ ठाउँबाट आफ्नो रोटी सेक्न खोज्दै विभिन्न मानिसहरू सलबलाएका छन्। म उनीहरूलाई नसलबलाउन अनुरोध गर्न चाहन्छु। कमजोर भएका बेलामा हामीले एकजुट भएर संरक्षण गर्नुपर्ने बेला छ, लुच्ने बेला होइन। मुलुकलाई लुच्ने सोच कसैले पनि राख्नु जरुरी छैन। हामीले जोगाउने बेला हो। कमजोर छ यही हो मौका भनेर लुचिहाल्न पाइन्छ कि, एक चोक्टा भए पनि पाइन्छ कि भनेर गिन्ते नजर नगाड्नु होला, पाइँदैन। किनकि यसलाई जोगाउनको निमित्त रासोपा र नयाँ शक्तिहरू उस्तै परे एक ढिक्का भएर अगाडि बढ्दैछन्, चिन्ता नगर्नु होला। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जो बेलामा निर्वाचनमा जानुको विकल्प छैन, त्यो सँगसँगै जेनजी पुस्ताले र जेनजी विद्रोहपछि गरिएका अपेक्षाहरूलाई पुरा गर्नुको पनि विकल्प छैन। हामीले सरकारलाई भनेका छौँ, जेनजीको माग पुरा गर्ने सन्दर्भमा, सुशासन कायम गर्ने सन्दर्भमा र निर्वाचन गराउने सन्दर्भमा सरकारले म एक्लै छु भन्नु पर्दैन, राष्ट्रमा खडा भएको छ। तर सरकारले यो पनि बुझ्नुपर्छ कि त्यो निस्वार्थ होइन, हामीले स्वार्थ बोकेका छैनौँ। बस जुन उद्देश्यका लागि कलिला भाइ बहिनीहरूले आफ्नो ज्यान गुमाए त्यसलाई बिर्सन चाहिँ पाइँदैन। त्योसँगै निर्वाचन सम्पन्न गर्नुपर्नेछ भनेको समयमा निर्वाचन बिथोल्नको निमित्त भागेका केही शक्तिहरू आफै घटना घटाउन पनि लागि परेका छन्। सानोतिना घटना घटाइदिने, आफ्नै मान्छे खटाइदिने, अनि ऊ वातावरण बिग्रियो, ऊ सरकारले सम्हाल्न सकेन भनेर यसो मुन्टो निकाल्दैछन्। मुन्टो निकाल्न पर्दैन, मुन्टो निकाल्न पर्दैन, चुनावको वातावरण बिगार्न पर्दैन। चुनावमा गए भइगयो नि, पार्टीको चुनाव जिते जस्तै आम चुनाव पनि जिते भइगयो, जित्नुहोस्। चुनावबाट डराएको छैन भनेर बहादुरीका साथ पछाडि हट्ने काम नगर्नुहोस्, बहादुरीका साथ अगाडि बढ्नुहोस्, शुभकामना छ हाम्रो। तर खेलाँची गर्न पाइँदैन।
बालबालिकाहरूको रगतमाथि खेलाँची गर्न पाइँदैन, दिइँदैन। यो कुरा म स्पष्ट गर्न चाहन्छु। म फेरि पनि जोड्न चाहन्छु, हामी उत्साहित भएका छौँ, तर हामीले उत्सव मनाएको होइन। यी फुलमालाहरू तपाईँले जुन दिनुभयो, जुन माया विश्वास दिनुभयो, मैले यसलाई उत्साहका रूपमा ग्रहण गरेको छु, उत्सवका रूपमा ग्रहण गरेको होइन म भन्न चाहन्छु। किनकि हामीले शहीद भाइ बहिनीहरूको सपना पुरा नगरेसम्म हामीले कुनै उत्साह होस् या उत्सव होस् हामीले मनाउन सक्ने वातावरणमा हामी त्यो मुडमा छैनौँ। फेरि पनि प्रवासमा रहनुभएका साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हामी तपाईँको मताधिकारका लागि हिजो पनि लडिरहेका थियौँ, आज पनि लडिरहेका छौँ। तपाईँको नोट चल्ने भोट नचल्ने भन्ने हुँदैन। तपाईँको भोट चलाउनको निमित्त हामी निरन्तर लागि परिरहेका छौँ र सरकारलाई अनुरोध गर्न चाहन्छौँ कि विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो देशको भविष्य छान्न पाउनुपर्छ। राष्ट्रपा त्यसका लागि लागि परिरहेको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। म कारागारमा रहँदा पनि तपाईँहरूको क्यामेराले मलाई खोजिरहेछ। हरेक पटक ती गतिविधिहरूलाई तपाईँले आम नागरिक समक्ष पुर्याइदिनु भएको मैले जानकारी पाएँ। म तपाईँहरूप्रति ऋणी छु। क्यामेरा हो, जे खिचाउन चाहे त्यही खिच्छ, तर तपाईँले नयाँ पुस्ताका लागि आवाज खिचिरहनु भएको छ। देशमा काहीँ न काहीँ सम्भावना छ भनेर खिचिरहनु भएको छ। तपाईँको लेन्स मार्फत पनि परिवर्तन सम्भव छ भन्ने कुरा देशले देखिरहेको छ, सिङ्गो पुस्ताले देखिरहेको छ। यहाँहरू सबैलाई एकमुष्ट धन्यवाद दिँदै आजको आफ्नो भनाइ यही टुङ्ग्याउँछु। योगदानलाई म एकमुष्ट बराबर सम्झना गर्न चाहन्छु र धन्यवाद ज्ञापन गर्न चाहन्छु। हो, यात्राको क्रममा हामीले सबै साथीभाइहरूलाई समेट्न सकेनौँ होला, तर उहाँले हाम्रो पार्टीमा दिनुभएको योगदानको म सधैँ स्मरण गरिरहनेछु र म सधैँ उहाँहरूलाई धन्यवाद दिइरहनेछु। हामीले धेरै केही गर्न सकेनौँ, तर उहाँहरूले धेरै गरेर जानुभएको छ, धेरै हामीलाई सिकाएर जानुभएको छ, हामीलाई धेरै उपलब्धिहरूमा साथ दिनुभएको छ। हामीले केही गर्न नसके पनि उहाँहरूले दिनुभएको योगदान त हाम्रो मनमा छ नि। यो यात्राको क्रममा आफ्नै कारणले, जुनसुकै कारणले छुटिएर जानुभएका साथीहरूलाई पनि म शुभकामना अभिव्यक्त गर्न चाहन्छु। हामीले धेरै केही गर्न सकेनौँ, तर तपाईँहरूले हाम्रो लागि धेरै गुण लाएर जानुभएको छ। म तपाईँहरूको ऋणी रहनेछु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मुलुक परिवर्तनको सङ्घारमा उभिएको छ, एउटा ठुलो विद्रोह बनेको छ, तर त्यो विद्रोहलाई क्रान्तिमा बदल्न बाँकी छ है। विद्रोह त भएको छ, जेनजीले विद्रोह गरेको छ, क्रान्तिमा बदल्न बाँकी छ। जलेको सिंहदरबार त बनाउला, तर सिंहदरबार बनाएर मात्र हुँदैन, सिंहदरबार बदल्न बाँकी छ साथी हो। त्यो क्रान्तिबाट मात्र सम्भव छ। हामीलाई विश्वास छ हाम्रो नेतृत्वले र हाम्रो पुस्ताले भत्किएका जलेका संरचनाहरू त्यसलाई बनाउने मात्र होइन, बदल्ने पनि काम गर्नेछ। अर्थात् जेनजीले गरेको त्यो अभियान, त्यो त्यागलाई क्रान्तिमा बदल्नको निमित्त हामी दत्तचित्त भएर लागि पर्नेछ। मसँग धेरै सूचनाहरू त छैनन्, किनभने म 2 दिन अगाडिसम्म कारागारमै थिएँ, तर यो छोटो समयमा पाएको सूचनाका आधारमा म सुनिरहेको छु, थाहा पाइरहेको छु कि संसद पुनर्स्थापनाको लागि मानिसहरू दौडधुप गर्न थाले रे। कुन संसद पुनर्स्थापनाको कुरा गर्नुभएको तपाईँले? 2/3 दम्ब राखेर नेपाली जनतालाई बेच्नेहरूलाई जोगाउने संसद फेरि बिउजाउन खोज्नु भएको? कुन संसद बिउजाउन खोज्नु भएको तपाईँले? जनताका मुद्दा बोल्दा बोल्दै माइक काट्ने संसद फेरि बिउजाउन खोज्नु भएको? कुन संसद बिउजाउन खोज्नु भएको? भ्रष्टाचारका काण्डहरूमा छानबिन गर भनेर आवाज उठाउँदा उठाउँदै छानबिन होइन, सङ्ख्याको बलमा सामसुम पार्न खै त्यो संसद बिउजाउन खोज्नु भएको भयो। देखियो तपाईँको 2/3 ताकत। यो कुरा बिर्सेका छैनन् र बिर्सनु हुने छैन। चुनावसम्म बिर्सन नहुने कुरा र चुनावपछि त झन् बिर्सनै नहुने एउटा कुरा बताउँछु। यिनीहरूले कलिला केटाकेटीहरूको रगत पिएका छन्, यसलाई हामी बिर्सन सक्दैनौँ। र यिनले अहिले ठुलो कुरा गर्नु ठिक हुँदैन। म कटाक्षमा गएको होइन, तर खबरदारी त पुस्ताका हिसाबले हामीले गर्नै पर्ने हुन्छ। संयन्त्रका मानिसहरू होलान्, सरकारका मानिसहरू होलान्, मन्त्री को को थिए, प्रधानमन्त्री को थिए, उच्चस्तरीय संयन्त्र बनाएर त्यसलाई सघाउने को को थिए, तिनीहरू सबैको अनुहारमा केटाकेटीको रगतको छिटा परेको छ। खबरदार, षड्यन्त्रको श्रृङ्खला अब बन्द गर्नुहोला, धेरै आँखा नचम्काउनु होला। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म पार्टीको जिम्मेवारीमा फर्किएको छु। मैले न्याय पाउन बाँकी नै छ, म त्यो न्यायमा लडिरहनेछु। मैले भन्दै आएको कुरा फेरि पनि दोहोऱ्याउन चाहन्छु, आफ्नो न्यायका लागि लड्नु त छँदैछ, त्योभन्दा बढी सिङ्गो देश र पुस्तामाथि भएको अन्यायको लागि लड्ने लडाइँ अत्यन्त महत्त्वपूर्ण लडाइँ छ। यो लडाइँमा यहाँहरूको साथको आवश्यकता परेको छ। मलाई यो पनि थाहा छ कि पार्टीमा समादेश भएर हाम्रो यो अभियानलाई महाअभियान बनाउनको निमित्त देशमा पनि भनेको थिएँ, मैले आफ्ना राजनैतिक प्रतिवेदनहरूमा पनि भनेको थिएँ, परिवर्तनको यो यात्रामा एउटा पुस्तालाई न्याय दिने कुरामा र इतिहास लेखिने कुरामा रासोपा सँगै छ। म कुनै पनि कदम चाल्नको निमित्त तयार छु भनेर मैले स्पष्ट पारिरहेको छु र विभिन्न भेटघाटहरू निरन्तर चलि नै रहेका छन्।
तपाईको सूचनाको साथी दैनिकी.com।